मेरो तर्फबाट। ल छ दम, लामा दम छ, छ दम।
यस्तो होला तपाईँहरूले यदि त्यो यहाँ तपाईँहरूको विचारमा यस्तो रहेछ, तपाईँको आमस पनि आउनुभयो, त्यो मलाई ठिक छ होइन। आमस आएर के रहेछ, बालेनले बनाएको पुल बगाएको भए चाहिँ तपाईँहरू खुसी हुनुहुन्थ्यो। हर्क
तिमीहरूलाई जति पनि भन्छु नि, यो फोटो कहाँको भनेर तपाईँले एआईबाट बनाएको भन्नुहुन्छ भने यो इटारीको हो यो है। सुन है साथीहरू, हिजो होइन मिडियामा गएर हेर्दा पनि हुन्छ होइन, मिडियामा गएर हेर्दा पनि हुन्छ होइन, यो फोटो कहाँको भन्दाखेरि होइन, अब पत्रकारले सोधिरहेको थियो, अनि हिजोको दिनमा ढुङ्गा बोकेर नाली साफो गरेर देश बन्छ भन्दाखेरि तपाईँले के भन्नुभएको जवाब
साथीहरू ल लास्ट म्याच गरौँ लागौँ। हेत्तेरिका यार, यो डिस्कस यार, यो दिमाग खराब यार साथीहरू, के के भयो भयो यार।
है? नेपालमा जसले राम्रो काम गर्दछ, समाजको लागि काम गर्दछ भने होइन, समाजको लागि काम गर्दछ भने चाहे बालेन सरकारको मान्छे होस्, चाहे एमालेको सरकार होस्, चाहे होइन रासपाको होस्, जसले आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो बनाउँछ नि, त्यो बाटोमा मैले भेटेँ भने काम राम्रो गर्दछ भने होइन, यो काम चाहिँ हामीले अमृतजी हामीले यसो गर्दैछौँ भन्यो भने मेरो गोजीमा नभए तापनि होइन
राजु, हेलो राजुजी, thank you so much. Hello hello राजुजी, हजुर हजुर, तपाईँलाई के भयो भन्नुहोस् त म।
राम्रो यो गर्छ भनेदेखि तिमीहरूले त आँखा, तिमीहरूको आँखा फुटेको छ लामा हो, यसले त गरेको छ भन्नु सक्दैनौ।
अरे यार के गरेको छ त राम्रो काम?
के मैले बालेन सरकार चाहिँ अहिले माथि प्रधानमन्त्री छ होइन, के यो बालेन सरकार चाहिँ प्रधानमन्त्री होइन भन्नु मैले मिल्छ?
काम त हिजो नगरेका होइनन्, काङ्ग्रेसले पनि गरेका हुन्, माओवादीले गरेकै हुन्, सबले गरेकै हुन्, गरेकै हुन्, नगरेको कुरा होइन यहाँ।
खुलित्तै गर लामा, यो पार्टीको कुरा नल्याऊ यार।
मैले नगरे भनेको छैन, नत्र बाटो किन पुग्यो? बाटो के यो रासपा आएर पुग्यो? र हाम्रो गाउँमा बाटो त जमानामै पुगेको थियो त।
यता सुन न, यता सुन त, लामाको ठाउँ लामालाई होइन, लामालाई सबै कुरो पुगेको रहेछ होइन।
पुल बनाएको थिएन, ठाउँ ठाउँमा पुल भनेकै हो त।
अब लामालाई एक दिन होइन रासपाको समर्थकहरूले लामाको घर बनाइदिन्छ, बाटो पनि पिचै लगिदिन्छ, घरसम्म आँगनसम्म पुऱ्याइदिन्छ है साथी।
हाम्रो रासपाले भनेको कसै व्यक्तिको घर बनाउँदैन, नेपाल बनाउँछ, यति कुरा ढुक्क हुनुहोस्।
हो खुसी। त्यसमा चाहिँ हामी पनि चाहिँ लामालाई होइन बधाई दिनुपर्छ है यतिखेर।
रासपाले कसैको घर बनाउँदैन, कसैको घरको बाटो बनाउँदैन, आँगन बनाउँदैन, देश बनाउँछ।
जुन दिन बनाउँछ त्यो दिन,
यति कुरा हामीले विश्वास गरेका छौँ।
जुन दिन बनाउँछ नि लामा,
यदि बनाएन भने हामीले फेरि 5 वर्षपछि हामी नै हो फालिदिने।
के 5 वर्षपछि के गर्ने अरे?
यदि 5 वर्षभित्र मेरो घर बनाउनुको लागि होइन रासपा, रोड बनाउन हो, देश बनाउनुको लागि हो। यदि देश बनाएन भने व्यक्तिको घर बनाउनु पर्दैन, हरेक सरकारी काम गरेन भने 5 वर्ष पछि फ्याल्ने हामीले नै हो, ढुक्क भए हुन्छ।
तिमी एकजनाले फ्यालेर फ्यालिन्छ र थोडी?
अनि के तिमी एकजना ल्याएर चाहिँ हर्कसम्म प्रधानमन्त्री भयो त?
ए त्यस्ता राते कुरै छोड्देऊ, त्यस्ता राते कुरै छोड्देऊ।
के कुरा गर्छ? भयो त, भयो त, भयो त।
तिमी एकजनाले भोट नदिए अरूले दिँदैन होला र?
तिमी एकजनाले उहाँ चाहिँ उसलाई घन्टीलाई भोट नदिँदाखेरि के हारेर कुरा गर्छस्?
अलिकति लाज पनि लाग्नुपर्ने हो गाइस।
अलिकति लाज लाग्नुपर्छ 3-4 सिट बोकेर पुग्न, राजनीति कुरा नै गर्ने हो भने।
यता सुन न, 3-4 सिट भए पनि नि, 3-4 सिट, यता सुन न, 3-4 सिट भयो भने बाघ जङ्गलबाट बाघ छोडिदिएको छौँ हामीले।
एउटा टेम्पूमा त टेम्पू त भरिँदैन यार। बाघ भए पनि जनावर नै हो, सिंह भए पनि जनावर नै हो, जनावर भनेको जनावर नै हो।
एक्लैले थर्काएको छ, एक्लैले काफी छ, संसद भवनमा एकै काफी छ हर्क साम्पाङलाई। त्यो हरेक जवाब दिँदैछ अहिले।
काफी छ नि
के ठुलो कुरो गर्छौ लामा?
काफी छ नि नचाहिने कुरामा, चाहिने कुरामा काफी छैन।
के ठुलो कुरो गर्छौ?
3जना छन्, अब टेम्पू पनि कुर्नुपर्छ, 5जना पुग्नुपर्छ टेम्पूमा, अरू 2जनाको रासपाको हाल्ने हो कि एमालेको हाल्ने हो कि काङ्ग्रेसको हाल्ने हो टेम्पूमा?
के कुरो गर्छौ? हामीले बाघ छोडेको हो होइन, एउटा बाघ पुगिसकेको छ, त्यो बाघ पुगेपछि होइन धोती न टोपी बनाइदिन्छ, भाग्ने बनाइदिन्छ, संसद सदनमा भाग्ने बनाइदिन्छ। के ठुलो कुरो गर्छौ?
ठिक छ, तपाईँहरूको बाघै होला रे, तपाईँहरूको सिंहै होला रे, तर जनावर त जनावर हो नि भने जस्तै हो क्या।
भागेको पनि छ सभामुख, भागेको छैन भन्नु।
जनावर त जनावरै हो नि, बाघ भए पनि।
पार्टीगतको कुरा लिएर बात छ जाँटो मसँग।
कसले ल्याएको पार्टीगत कुरा भन्ने कुरा त हामीलाई प्रमाण छ यार।
ए सुन न, तिम्रो बालेन, त्यो बालेन सरकार भनेको चाहिँ को हो? सरकार प्रधानमन्त्री नै हो।
अरे नाम त राख्न पाइयो त यार, बालेन के बालेन
किन पायो, किन पायो त्यो तिमीहरूको नाम, तिमीहरूको त्यो बालेन सरकारको नाम राखेर चाहिँ अरूलाई मान्छेलाई चाहिँ दुनियाँ दिवाना भन्दाखेरि आमा चटेर गाली गर्दाखेरि हुन्छ भने हामीले चाहिँ भन्नु नहुने?
आमा चटारी गाली गरेको छैन हाम्रो मान्छेले।
किन गरेको छैन त्यो जाँटो चुत्याले?
तपाईँले गरे आमा चकारी बदल कुरा, आमा चकारी कुरा तपाईँले गर्नुभयो।
यता सुन, आमा चटेर गाली होइन, आमा चटेर गाली होइन, अर्काको फेक आइडी राखेर अर्काको नाम राखेर त्यो बालेन सरकार भइहाल्यो नाम राख्दा।
यस्तो कुरा नगरौँ। अहिले अधिकांश सपोर्टरहरूले, हामी तपाईँलाई सपोर्ट गर्ने मान्छेले फेकै नाम राखेका हुन्छन्, फेकै भिडियो राखेका हुन्छन्, प्रायः त्यही हो।
त्यही हो, खराने ग्याङहरू त्यही हो, खरानेहरू त्यही हो क्या, खरानेहरू त्यही हो क्या। अहिले उयो के अरे ढुङ्गा बोकेर देश बन्छ, नाली सफा गरेर देश बन्छ भन्नेले घन्टीहरूले नि हामी त अब हर्क साम्पाङको पछाडि त तपाईँहरूले त यो गर्नुभएको छ नि त भन्दाखेरि अब नगरे नहुने भयो नि त भनेर जवाब आएको छ।
ती कुरा जुनसुकै पार्टीको होस्, देशको प्रधानमन्त्रीले प्रधानमन्त्री मान्नुपर्छ नेपाली जनता भएपछि। कि म नेपाली होइन भन्नु पर्यो? होइन साथीहरू, जुनसुकै पार्टीको होस् मतलब भएन।
हो, देशको प्रधानमन्त्री हुन्छ भने देशको प्रधानमन्त्रीको पनि इज्जत राख अलिक।
ठोक्ने देशको प्रधानमन्त्री इज्जत राख, आमा बलात्कारी नभन, छोरी बलात्कारी नभन।
तिमीहरूले ठोक्छ भने हामी ठोक्नु नमिल्ने?
त्यस कारणले गर्दा गजेडिया नबनाऊ, सरकारी सहकारी ठगको सन्तान नबनाऊ। किनकि देशको प्रधानमन्त्री हो, देशको ठुलो मान्छे हो, सबैले मान्नुपर्छ। कि नेपाली होइन भनेर टक्क लाएर चाहिँ विदेशी नागरिकता बोकेर हिँड्दा हुन्छ त्यस्ताहरूले।
लामा, तिमी जतिसुकै जेसुकै भुक होइन,
बुझ्नुभयो? जसुकै भुका न तिमीहरू पनि
जतिसुकै भुक फरक पर्दैन नि। खाने भातै हो, जाने घाटै हो लामा
थाहा रहेछ त, अनि किन ठुलो कुरा गर्नु पर्यो त?
है। तर म चाहिँ बाँचुन्जेलसम्म होइन यसमा बाँच्छु है।
बाँच्नुन्जेलसम्मलाई अरूलाई गाली कचहरी गरेर आमा चकरी गरेर हात देखाउँछु भन्नु न, कुरो सक्यो त।
त्यही हो कुरो। ताल पर हो भने तिमीलाई होइन त्यहाँनिर काठमाडौँ आएर कान पनि मल्न सक्छु, कुरो त्यति पनि हो। किन
यस्ता नाथे नचाहिने कुराहरू त धेरैले गर्छन्, भुक्न गर्न गाह्रो छ,
ठुलो कुरा गर्छ म्याकडक म्याकडक, ठुलो कुरा गर्छ म्याकडक।
गाह्रो छ, गर्न गाह्रो छ।
तिमीलाई मैले कतिपल्ट भने लामा यो पार्टीगतको कुरा नल्याउ न, नबाजौँ न भन्दाखेरि मैले कतिपल्ट भने डिस्कस नगरौँ न यो भन्नु।
ए यार, हामीले पार्टीगत कुरै ल्याएको थिएन हौ, पार्टीगत कुरा ल्याएको थिएन हामीले। ल लागौँ साथीहरू, लास्ट सेम गरौँ।
मैले खराना ग्याङहरू निकै मैले फुरफुर गरिरहेको छ होइन, यिनीहरूको फुरफुर होइन।
उखाने डन्डीको छोरा त कुकुर घन्टे घन्टे त्यही घन्टेको सरकारमा हात जोड्नु परेको छ, त्यही घन्टेले दिएको सेवा सुविधा अहिले लिइरहनु परेको छ।
लामा सुन न लामा, घन्टी त यी हाम्रो आफै बजाउने किडिङ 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 किडिङ।
होइन, तिमीहरूको औकातै त्यही भएर त पत्ता साफ भयो त। तिमीहरूले आफ्नो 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 सभापतिको वेट आफैले घटायो क्या तिमीहरूले?
हामी त पत्ता साफ कहिले पनि हुँदैन माछला। तिमीहरूले पनि
होइन, आफ्नो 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 सभापतिको आफै वेट घटाइदिने यसरी, होइन, आफ्नो पार्टीको आफै यसरी वेट घटाइदिने, अनि तिमीहरूको कसले सहयोग गर्छ यार?
त आमा चटनी गाली, आमा चटनी गाली। ल साथीहरू, देश श्रम गरेर देश बन्छ भन्नेहरूको लागि चाहिँ यो एउटा उदाहरण है गाइस। यो चाहिँ हिजोको है, यो चाहिँ श्रम, हिजोको श्रम है साथीहरू गाइस।
यिनीहरू कति जलेर छन् त साथीहरू। अब हुन त नि किन नजलोस् बिचरा, हिजो प्रधानमन्त्री खान्छ भनेर आएको मान्छे आज एउटा पनि कुनै मन्त्री नपाइसकेपछि त बौलाउँदैन।
ल हेर्नुहोस् साथीहरू होइन, अनि यहाँ हेर्नुहोस् त यो हिजोको,
बरु मान्छे उहाँ महावीर पुन कहाँबाट उहाँ वैज्ञानिकमा गइसके बिचरा केही नपाएपछि स्यालहरू यस्तै हुन्छन् कि साथीहरू, केही खान नपाएपछि स्यालहरूले गु खान थाल्छन्।
ल हेर्नुहोस् घन्टा एआई हुन्छ हिजोको यो इटारीको घन्टाको एआई हुन्छ,
ल ओके
मैले नदेखेको र।
साथीहरू, यार यस्तो भयो क्या यिनीहरूलाई, कति जल्या छन् यार, कति जल्या छन् यार, बाफरे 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 यार। झन् मैले भने नि साथीहरू, यदि साथीहरू यति बहुमत ल्याएर चाहिँ सरकारमा पुगेको भए त यिनीहरूले त मान्छे काट्दै हिँड्ने रहेछ यार। यिनीहरूलाई देश दियो भने 2 दिनमा डुबाइदिन्छ। होइन, तिमीहरू यो राइनीहरू लिम्बूहरू दुई चारजना भोकिया छन्, राइनी जाऊ।